युवा वक्ता पनि हो भागवतको। त्यसकारणले म आज रामचरितको मानसकै बारेमा हजुरहरूलाई दुई शब्द सुनाइदिनु हुनुको लागि म मेरो अत्यन्तै प्रिय बाबु बालचन्द्र अधिकारीसँग प्रार्थना गर्दछु। आज रामचरित मानसको बारेमा दुई शब्द उहाँले खर्ची बक्सनेछ। जय।
माता रामो मत पिता रामचन्द्र, स्वामी रामो मत सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालु, नान्यं जाने नैव जाने न जाने।
गुरुको चरणमा वन्दना गर्दछु। यसै गरी व्यासासनमा आसीन हुनुभएका दिनेश गुरु, यसै गरी विजय गुरु र अन्य उपस्थित अमर निवासमा निवास गर्नुहुने र नेपाल लगायत विभिन्न क्षेत्रमा नारायण महायज्ञ अन्तर्गत आध्यात्मिक क्षेत्रलाई अत्यन्त पवित्र बनाउनको लागि र विश्वलाई पवित्र बनाउनको लागि समय खर्चिनुभएका गुरुहरूमा प्रणाम गर्दछु र उपस्थित सम्पूर्ण भक्तहरूमा। त्यस्तो वक्ता म होइन, गुरुको उहाँ चेला बन्ने प्रयास गरिरहेको छु। अहिले कान्तिपुर रेडियोमा म काम गर्छु र अध्यात्म टेलिभिजनमा पनि धार्मिक 4-5वटा कार्यक्रम मैले हेरिरहेको छु र धेरै कथा गर्ने गुरुहरूकोमा म कथा श्रवण गर्न अवसर पुग्छ यो मिडियाको कारणबाट। तर गुरु अगाडि भएर भन्ने गर्ने होइन कि मैले साँच्चीकै यदि कथा सुन्न मलाई मन लाग्छ भने, यदि साँच्चीकै कथामा भक्ति लाग्छ भने त्यो एउटा मात्र गुरु हो। हाम्रो कथा, हाम्रो पूजा उपासना र हाम्रो आध्यात्मिक तथा भौतिक कर्म अपूर्ण हुने कुरा शास्त्रले पनि व्याख्या गरेको छ। गुरुको यो अमृत जस्तो कथा सुनिसकेपछि यो वाणी तिक्तता हुन्छ, म धेरै बोल्दिनँ, त्यति बोल्ने मसँग प्रयास पनि छैन। तर म जति यहाँ जे कर्म गरिरहेको छु यो सबै गुरुको कृपा हो र हाम्रो दिनेश राई दिदी, विजयदाहरूको यो एउटा शुभकामना पनि हो। उहाँहरूले म अत्यन्त मप्रति अनुग्रहित राख्नुहुन्छ। केही कार्यक्रम गर्नुपर्ने गुरु के गर्ने, म गुरुसँग सल्लाह लिने गर्छु र अझ पनि प्रयास गर्छु मेरो एउटा शारीरिक हिसाबबाट, मानसिक हिसाबबाट, आर्थिक, नैतिक, भौतिक। तपाईँ हाम्रो कमजोरी हो। उदाहरणको लागि म 2 मिनट भनिबक्सा गुरुले लेखिहालेँ, गुरुको चेला त हो आखिरी, गल्ती गरे पनि गुरुकै अगाडि आखिरी। मैले भन्न खोजेको तपाईँले घरमा पूजा गर्दै गर्दा तपाईँको नातिले सोध्छ तपाईँलाई, आमा यो सुपारी चाहिँ गणेश हो कि, अथवा गणेशको टाउको हात्तीको टाउको चाहिँ गणेश हो कि, स्याउ चाहिँ गणेश हो कि, सुन्तला गणेश हो कि भनेर क्वेसन सोध्छ। तपाईँले भन्नुहुन्छ चुप्लाको भगवानमा भक्ति गर्नुहुन्छ, गर्नुपर्छ भनेर गाली गर्नुहुन्छ, ऊ अल्मलिन्छ, यस्तो थ्योरी नभएको, प्रमाण नभएको, एभिडेन्स नभएको कुरा छोडिदियो भनेर ऊ अन्तमा जान्छ। र तपाईँ हामीले बताउन सक्नु पर्यो कि भावो हि विद्यते देव तस्मात् भावो हि कारणम, केवल भावना हो भगवान भन्ने कुरा र गाईको दुधलाई पञ्चामृत बनाउने भन्ने कुरा वैज्ञानिक कुरा छ। त्यसमा एन्टिबायोटिक प्रसङ्गहरू अत्यन्त प्रचुर मात्रामा पाइन्छन्। त्यो गाईको दुध खाने व्यक्तिलाई हृदयघात हुँदैन, अन्य दुध खानेलाई हृदयघात हुन्छ। आज विज्ञानले प्रमाणित गरिसक्यो। तुलसीले अक्सिजन दिन्छ, पिपलले अक्सिजन दिन्छ र पिपलबाट जल चढाउँदा त्यहाँको भाइब्रेसन हाम्रो शरीरमा ट्रान्सफर हुन्छ पानीको माध्यमबाट। यस्ता वैज्ञानिक पक्षलाई पनि हामीले अलिकति बुझ्न सकेको खण्डमा र ती युवा युवतीहरूलाई पनि जाउँ है कथामा भनेर पक्कै पनि लिएर आउन सकेको खण्डमा ती व्यक्तित्वहरू पनि आखिर लाभान्वित हुन्छन्। यहाँ कथामा गुरुले मातापिताप्रति प्रेम गर्नुपर्छ भनेको कुरा त्यो बच्चाको कानमा पऱ्यो भने तपाईँलाई भोलिबाट पक्कै पनि मातृदेवो भव भन्न आरम्भ गर्छ, नभई हाई मम भन्छ। यो मेरो यहाँप्रति आग्रह पनि हो। यति धेरै भाव भक्तिले श्रद्धाले यो यज्ञ गरिबक्सेको छ। यो तिक्तवाणीलाई म गुरुको चरणमा अर्पण गर्दछु। जय श्री राधे, जय श्री राम।